कालिम्पोङ डिस्ट्रिक्ट कराते एसोसिएसनको महत्त्वपूर्ण सभा अध्यक्ष जाइन लेप्चाको अध्यक्षतामा सम्पन्न भयो। सभामा सचिव सिंहन सुसन थापा, रेफ्री कमिटीका सदस्य तथा विभिन्न कराटे प्रशिक्षण संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। जिल्लामा कराटे खेलको विकास, प्रशिक्षणको गुणस्तर अभिवृद्धि, प्रतियोगिताको प्रभावकारी सञ्चालन तथा आगामी कार्यक्रमबारे छलफल गरिएको थियो। सचिव सिंहन सुसन थापाले सभाका निर्णयहरू कार्यान्वयन गर्दै सबैको सहकार्यमा कालिम्पोङमा कराटे खेलको विकासलाई अझै मजबुत बनाउने बताएका छन्।
विशेष गरी आज 20 जुलाई है, यहाँ एसकेएम मेन डोजोमा कालिम्पोङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनको तत्वावधानमा हाम्रो एक्जिक्युटिभ गभर्निङ बडीको मिटिङ सम्पन्न भएको थियो र यसमा विशेष गरी हाम्रो आगामी दिनमा कतिवटा गर्ने कार्यक्रमहरूको बारेमा हामीले डिस्कसन गऱ्यौँ भने यसरी नै हाम्रो जुन चाहिँ अहिलेको नेसनल गभर्नेन्स एक्ट जुन चाहिँ स्पोर्ट्सको बनिएको छ, त्यो अन्तर्गत हामीले कस्तो पाराले अबको रूपरेखाहरू तयार गर्नुपर्ने त्यो विषयमा पनि हामीले डिस्कसन गऱ्यौँ। र अझै हामीले यो इन्टायर कालिम्पोङ डिस्ट्रिक्ट भरि नै कराटेलाई प्रमोसन कसरी गर्नुपर्ने, कसरी अब कराटेको क्लासेसहरू स्कुल स्कुललाई एप्रोच गरेर कसरी गर्नुपर्ने त्यो विषयमा पनि हामीले डिस्कसन गऱ्यौँ। र मेन चाहिँ हामीले डेभलपमेन्ट, कराटेको डेभलपमेन्ट कसरी गर्ने र आगामी दिनमा जति पनि केडिकेएको कालिम्पोङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनको एफिलिएटेड एकाडेमी, क्लब्स, एसोसिएसनहरू छ, उनीहरूलाई एक्टिभिटिजहरू कसरी गराउनु पर्ने त्यसको दायित्व पनि हामीले दिएको छौँ। र अब आउने दिनहरूमा इन्टर क्लब कराटे च्याम्पियनसिप पनि प्रत्येक वर्ष नै विभिन्न क्लब्सहरूले उहाँहरूले आयोजना गर्ने पनि हामीले आजको हाउसमा पास गऱ्यौँ र त्यसलाई कसरी सञ्चालन गर्नुपर्ने, साथसाथै हामीले कालिम्पोङ डिस्ट्रिक्ट कराटे do association चाहिँ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनसँग मिलेर कसरी काम गर्नुपर्ने त्यो विषयमा पनि हामीले आजको हाउसमा डिस्कसन गऱ्यौँ। र मलाई लाग्छ आउने दिनहरूमा कालिम्पोङको स्पोर्ट्सको क्षेत्रमा धेरै नै राम्रो रिजल्ट आउँछ र हाम्रो नानीहरूलाई धेरै नै राम्रो रिजल्ट दिएर हामीले अगाडि बढाउन सक्छौँ भन्ने हामीले सोच राखेको छौँ।